दर्शकवृन्द, सुनसरी मोरङको करिडोरमा रहेको यो बुढीगङ्गा नदीमा छौँ र जहाँ छठ पर्वका लागि सजी सजावट गरिएको हाम्रो पृष्ठभूमिमा दृश्य देख्न सकिन्छ। सूर्य देवताको आराधना गरी मनाइने छठ पर्वको रौनक यति बेला सुनसरी र मोरङको यो बुढीगङ्गा नदीमा पनि देखिएको छ। यहाँ आज अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर सुरु गरिने पूजा भोलि उदाउँदै गरेको सूर्यलाई पुनः अर्घ दिएर मनाउने गरिन्छ। यो पूजा आजका लागि करिब यहाँ 400 भन्दा बढी स्थलहरू निर्माण गरिएको छ भने करिब मोरङ र सुनसरीका आसपासका नगरपालिकाबाट 1 लाख भन्दा बढी भक्तजनहरू आउने अपेक्षा यहाँ छठ पर्व सेवा समितिले गरेको छ। छठ पर्व सेवा समितिले यहाँको सुरक्षाको लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई पनि खडा गरेको छ र नेपाल प्रहरी सँगसँगै निजी स्तरबाट सेक्युरिटी गार्डको पनि व्यवस्था गरेको छ। विगत 29 वर्षदेखि यस क्षेत्रमा छठ पर्वको पूजा आराधना भव्यताका साथ गरिँदै आएको छ। यसै बीचमा छठ पर्वको महत्त्वलाई बुझेर विगत लामो समयदेखि अन्य धर्म, अन्य जात जातिले पनि यसलाई समर्थन गर्दै आएको देखिन्छ। यहाँको उत्साह, यहाँको जनताहरूको सहभागिताले पनि यो पुष्टि गरिरहेको छ। के छ त यहाँको व्यवस्थापन, समस्या र विगत र आज यो विषय बुझ्नका लागि हामीसँग यति बेला छठ पर्व सेवा समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ विगतको र अहिलेको तुलनामा कसरी व्यवस्थापनहरू मिलाइराख्नु भएको छ?
विगत र अहिलेको तुलनामा त हामी व्यवस्थापनमा धेरै किसिमको फरक ल्याएको छु, धेरै सुविधा, धेरै कुराको व्यवस्थापन गरेको छु। अहिले अब पुलिस प्रशासनदेखि तपाईँको खानेपानी, शौचालय सबैको व्यवस्था गरेको छ छठ सेवा समितिले। आगे गएको सालमा हामीले 350वटा घाट बनाएको थियो भने यो पालि त 450वटा बनाएको छु। कुनै किसिमको मेरो हिसाबले, समितिको हिसाबले यहाँ श्रद्धालुलाई कुनै किसिमको प्रब्लम छैन। हाम्रो समितिले आउने साल छठ पूजा त्यो मन्दिरमा गर्छ र यो सालमा हामीले सूर्यनारायणको मन्दिरलाई पुरा गरेर प्राण प्रतिष्ठा गरेर अब आउने छठमा हामीले त्यसको यही छठको बेलामा प्राण प्रतिष्ठा गरेर त्यही सूर्यनारायणको मन्दिरमा यो इटहरी छठ सेवा समितिले पूजा गर्नेछ।
हवस् त, धन्यवाद। पक्कै पनि अध्यक्षज्यूले भने जस्तै आस्थाको पूजा, छठ पर्वको पूजा पछिल्लो समय निकै चर्चित पनि बन्दै गइरहेको छ। सबैले मान्ने यो पूजा, खास गरी यो सूर्यको देवताको पूजा गरी मनाउने गरिएको छ। यसरी नै प्रत्येक वर्ष यहाँ मनाइरहँदा आगामी दिनहरूमा थप योजनासहित र थप सुविधा र थप विस्तारका साथ मनाउने उहाँले प्रतिबद्धता बनाउनु भएको छ। एम न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।